नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सरोज कोइराला। प्रारम्भमा मूल खबर।
मान्य सदस्यहरू,
रासोपा र राप्रपाद्वारा आज पनि प्रतिनिधि सभामा अवरोध। भिजिट भिसा प्रकरणमा आफूहरूले राखेको मागबाट पछि नहट्ने रासोपाको चेतावनी।
झकझकाइरहेको छौँ, सरकारले सुनेको छैन। नियमापत्ति त बरु हामीले गर्नु पर्थ्यो।
सत्ता पक्ष झैं भूमिका खेल्नुपर्ने बाध्यतामा आफू रहेको माओवादी अध्यक्ष दाहालको भनाई। विधेयकहरू पास गर्न संसद खोलेको जिकिर।
ढङ्गले चलेको छ रहेछ भन्ने बुझ्न सजिलो हुन्छ।
बेपत्ता नागरिक सम्बन्धी मुद्दामा राज्य संवेदनहीन बनेको चन्दको आरोप। छानबिन आयोग गठन विघटन भइरहनु जालसाजीको संकेत भएको टिप्पणी।
गर्न खोजिएको कस्तो मान्छे चाहिएको हो आयोगमा?
सप्तरीमा चोरी तस्करी बढेपछि राजस्व संकलनमा असर। यस वर्ष पनि लक्ष्य अनुरूप राजविराज भन्सारबाट राजस्व नउठ्ने निश्चित।
भएको छ, अधिकतम मूल्य पर्न मान्छेलाई परेको छ।
नेपालको ऊर्जा क्षेत्रलाई ध्वस्त बनाउने हिसाबले सरकार अघि बढेको इपानको आरोप। भारतीय ठूला कम्पनीको पक्ष पोषणमा लागेको भनाई।
लाने हो कि भन्ने परिकल्पना गरे जस्तो देखिन्छ।
इजरायल इरान युद्ध उत्कर्षमा पुग्दा दुवैतर्फ भौतिक सहित मानवीय क्षति बढ्दै विश्वभर आर्थिक र राजनीतिक सङ्कट चुलियो। र त्रिदेशीय T20 cricket श्रृङ्खलामा नेपाल आज आयोजक स्कटल्यान्डसँग भिड्दै जित निकाल्दै अङ्क जोड्ने नेपालको लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रतिनिधि सभामा अवरोध सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले आज पनि संसद अवरोध जारी राखेका छन्। प्रतिनिधि सभाको बैठकमा दुवै पार्टीका सांसदहरूले उठेर विरोध जनाएका हुन्।
सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ।
सदनको कार्यवाही सुरु गरेसँगै रासोपा सांसदले उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले रासोपा सांसद चन्दा कार्की भण्डारीलाई बोल्न समय दिएका थिए। सो क्रममा सांसद कार्कीले सरकारले रोस्ट्रमबाट धम्क्याएको बताउँदै गृहमन्त्रीलाई आफूहरूले अपराधी नभनेको बताइन्।
मान्य सदस्यहरू आक्रमण नगर्नुहोस्, यहाँहरूलाई आफ्ना कुराहरू राख्न।
नैतिकताको मानक अनुसार राजीनामा दिनुपर्छ भनेका हौँ सभामुख महोदय। यसमा हामीले गलत के भन्यौँ? तसर्थ भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीको जालो च्यात्न र ठगिएका नागरिकलाई न्याय दिन अब एउटा उच्चस्तरीय संसदीय छानबिन समिति वा न्यायिक आयोग गठन हो। सभामुख महोदय, यत्रो दिनदेखि सत्य कुरा उठाउँदा पनि सरकार चुप बस्नु, दुई तिहाईको घमण्ड देखाउँदै लोकतन्त्रका मूल्य मान्यता नै बिर्सनु कसरी न्यायोचित हुन्छ?
सांसद कार्कीले भिजिट भिसाको आवरणमा ट्राभल एजेन्सी, एयरलाइन्सहरू, अध्यागमन विभाग र गृह मन्त्रालय समेत संलग्न रहेको भन्दै मानव तस्करी भएको बताइन्।
मान्य सदस्य चन्दा भण्डारी कार्कीलाई म 2 मिनटभित्रमा कुरा राखिदिनको लागि समय दिन्छु।
सो क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसद बैठकमा निलो स्कार्फ लगाएर नाराबाजी गरेपछि नेपाली कंग्रेसले नियमापत्ति जनाएको छ।
मान्य सदस्यहरू
कंग्रेस प्रमुख सचेतक श्याम घिमिरेले संसदमा मर्यादित पोसाकमा आउने व्यवस्था गरिएको स्मरण
माइक दिनुहोस्।
यो संसदमा मर्यादित पोसाकमा आउनुपर्छ भन्ने व्यवस्था गरिएको छ।
गराएका हुन्।
यो नियमावलीमा गरिएको व्यवस्था हो। यो संसदमा अहिले केही मान्य सदस्यहरूले यो जुन स्कार्फ लाएर आउनुभएको छ, यो मर्यादित पोसाकभित्र पर्छ कि पर्दैन? र यसरी भोलि कोही यहाँ हाफ प्यान्ट मात्रै लाएर आउने, भोलि कोही चाहिँ के छ भने जथाभावी ड्रेसमा आउने, जे पनि लाएर आउने गर्न थाल्यो भने त्यसलाई चाहिँ संसदको मर्यादाभित्र राख्ने कि नराख्ने?
मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक आजै 30 मिनटपछि बस्ने गरी यो बैठक स्थगित हुन्छ।
सांसद घिमिरेले भोलिका दिनहरूमा कोही हाफ पाइन्ट तथा कोही जथाभावी ड्रेसमा आए के गर्ने भन्दै प्रश्न समेत गरे। यस प्रकारका व्यवहार गर्ने सांसदहरूलाई सभामुखले चेतावनी दिनुपर्ने र संसद बैठकबाटै निष्कासन गर्नुपर्ने भन्दै उनले ध्यानाकर्षण गराए। रासोपाका सांसदहरूले निलो स्कार्फ लगाएर नाराबाजी गरेपछि सभामुख देवराज घिमिरेले केही समयका लागि स्थगित गरेको बैठक सूचना टाँस गरेर बिहिबारसम्मका लागि स्थगित गरिएको छ।
मान्य सदस्यहरू,
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भिजिट भिसा र मानव बेचबिखनको संगठित अपराधमा संलग्नहरूको छानबिनका लागि आफूहरूले राखेको मागबाट पछि नहट्ने चेतावनी दिएका छन्। मंगलबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा पत्रकारहरूसँग कुराकानी गर्दै रासोपाका सांसदहरूले भिजिट भिसा प्रकरणमा जोडिएकाहरूको छानबिनका लागि उच्च स्तरीय छानबिन आयोग, न्यायिक समिति वा संसदीय विशेष छानबिन समिति बनाउनु पर्ने आफूहरूको माग यथावत रहने बताएका हुन्।
रासोपाका सांसदहरूले विधेयकहरूमा राजनीतिक समर्थन गर्न तयार रहेको बताउँदै सरकारले पनि आफूहरूका मागलाई सुन्नुपर्ने स्पष्ट पारे।
नियमापत्ति भने यतिकै उठेर आफूलाई जे मन लाग्यो त्यो होइन। प्रतिनिधि सभा नियमावली अनुसार कुन नियमको आपत्ति हो त्यसलाई नियमापत्ति भनिने हो। त्यो 33मा के व्यवस्था छ, उहाँहरूले कुन नियमापत्ति गर्नुभयो त्यो हामीलाई खास छैन। हामी आन्दोलनमा छौँ, यो मुद्दा बोकेर हिँडेका हौँ, नेपाली जनताको मुद्दा बोकेर हिँडेका छौँ र विगत लामो समयदेखि यो सदनमा जनताको मुद्दालाई हामीले जनतालाई न्याय गर्नुपर्छ, सरकारलाई झकझकाइरहेको छौँ, सरकारले सुनेको छैन। नियमापत्ति त बरु हामीले गर्नु पर्थ्यो।
हामी जसरी उहाँहरूले ल्याउँदै गरेको विधेयकमा राजनीतिक समर्थन गर्नको लागि तत्पर छौँ, त्यसरी नै उहाँहरूले हामीले प्रस्तुत गरेको यो भिजिट भिसा र मानव बेचबिखनको सङ्गठित अपराध र सबै संलग्नताहरूको बारेमा आवश्यक छानबिनको लागि उच्च स्तरीय छानबिन आयोग वा न्यायिक समिति वा संसदीय विशेष समिति जुन भनेको छौँ, त्यसको मागलाई पनि तपाईँहरूले सुनिदिनु पर्यो। यो हाम्रो राजनीतिक माग हो र यो त जनता 18 वर्षदेखि ठगिराखेको, अब ठगिनु नपरोस् भन्ने माग हो, त्यसलाई पनि सुनिदिनको लागि हाम्रो अनुरोध छ।
भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको नाम समेत जोडिएपछि रासोपाले गृहमन्त्रीको राजीनामा र छानबिन समितिको माग राख्दै लगातार संसदमा अवरोध जनाउँदै आएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूहरू प्रतिपक्षमा भए पनि सत्ता पक्षको जस्तो भूमिका खेल्नुपर्ने बाध्यता रहेको बताएका छन्। आज चितवनमा पत्रकारहरूसँग कुरा गर्दै उनले बाध्यता, संविधान र ऐन कानुनका कारण आइपरेको प्रष्टीकरण दिएका हुन्।
सक्नु गर्नको लागि नै परामर्श बैठक गरियो,
सत्तारूढ दलसँग दुई बुँदे सहमति गर्दै अवरोध खुलाउन राजी भएपछि पार्टीभित्रैबाट आलोचना भएपछि अध्यक्ष दाहालले बजेटमाथिको छलफलका लागि संसदको अवरोध हटाउनु परेको बताएका छन्।
रक्षा गरेर अगाडि लान सकेनौँ। पार्टी विभाजित भयो, सहमतिले निर्णय गरिया छ। त्यसकारण झन्डै दुई तिहाईको सत्ता पक्ष छ, हामी प्रतिपक्षको हिसाबले हामी कमजोर छौँ, तर फेरि हामीले संविधानको निम्ति, ऐन कानुनको निम्ति, सिस्टमको निम्ति हामीले सत्ता पक्षको भूमिका खेल्नुपर्ने बाध्यता छ। यदि तपाईहरूले यो कुरालाई गहिरो गरी विचार गर्नुभयो भने माओवादी कति गम्भीर र जिम्मेवारपूर्ण ढङ्गले चलेको छ रहेछ भन्ने बुझ्न सजिलो हुन्छ।
अध्यक्ष दाहालले सत्तारूढ दलहरू नेपाली कंग्रेस र नेकपा एमालेलाई संसदको अवरोध नखुले हुन्थ्यो भन्ने चाहना रहेको टिप्पणी समेत गरे। उनले शिक्षा क्षेत्रमा देखिएका समस्या समाधान गर्न तथा कानुन निर्माण अपरिहार्य रहेका कारण आफूहरूले भिजिट भिसा प्रकरणको अनुसन्धानसँगै अघि बढ्ने निर्णय गरेको बताए।
सबै साथीहरूको सर्वसम्मत निर्णयद्वारा अगाडि जाने पार्टी माओवादी केन्द्र हो, होइन प्रचण्ड हो। मैले धेरै ठाउँमा भनेको छु, पार्टीभित्र बेला बेलामा साथीहरूलाई विभिन्न खालका लाग्छन् 64 नै प्रचण्डको
अध्यक्ष दाहालले संघीय निजामती ऐन, विद्यालय शिक्षा ऐन, नागरिकता ऐन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी बाँकी रहेका कानुनी कार्यहरू टुङ्ग्याउनु आफूहरूको जिम्मेवारी भएका कारण सहमति मार्फत अघि बढेको प्रष्टीकरण दिए। आफू नेतृत्वको भूमिकामा रहेकाले अब ऐन निर्माणलाई प्राथमिकतामा राख्दै गम्भीर छानबिन सहितको प्रक्रिया अगाडि बढाउनु पर्ने अवस्था आएका कारण सहमति गरेको भए पनि त्यसलाई गलत व्याख्या गरिएको गुनासो उनले गरे।
साथीहरू अहिले व्यवस्था उहाँहरूले धेरै महत्त्वपूर्ण प्रश्न राखि नै सक्नुभयो। गर्नको लागि नै परामर्श बैठक गरियो,
असार 15 गतेसम्म विद्यालय शिक्षा पास गर्न नसके शिक्षा क्षेत्र झन अराजकतातिर धकेलिने अध्यक्ष दाहालको भनाइ छ।
रक्षा गरेर अगाडि लान सकेनौँ। पार्टी विभाजित भयो, सहमतिले।
नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने स्थिति नरहेको बताएका छन्। नेपाल प्रेस युनियन बागलुङले आज आयोजना गरेको पत्रकार सम्मेलनमा उनले मन्त्रालयका कर्मचारीले कमजोरी गर्दा मन्त्रीले राजीनामा दिनु स्वाभाविक नभएको बताएका हुन्। नेता महतले हरेक मन्त्रालयमा कार्यरत कर्मचारीका विरुद्धमा मुद्दा परेको भन्दै जसको विरुद्ध मुद्दा छ उसैको अनुसन्धान गर्नुपर्नेमा जोड दिए।
विभिन्न मन्त्रालयमा विभिन्न मुद्दाहरू लागिरहेका छन्, सयौंको सङ्ख्या हजारौंको सङ्ख्यामा छ। त्यस हुनाले अहिले गृहमन्त्रीजीले राजीनामा गर्नुपर्छ या छुट्टै छानबिन समिति, अब न्यायिक छानबिन समिति अथवा संसदीय छानबिन समिति बन्नुपर्छ भन्ने कुरो चाहिँ त्यो उपयुक्त भएन भन्ने हाम्रो चाहिँ भनाइ हो।
नेता महतले संसद अकारणमा अवरुद्ध गर्ने परिपाटीको अन्त्य गर्न आवश्यक रहेको भन्दै संसद कला देखाउने ठाउँ नभएको बताए।
बजेटमा छलफल गर्दा बजेटको कार्यान्वयनमा सहज हुने उनको भनाइ छ। पूर्व अर्थमन्त्री समेत रहेका महतले दिगो आर्थिक रूपान्तरणका लागि योजनाबद्ध ढंगले काम गर्न आवश्यक रहेको बताए। वितरणमुखी बजेटले राज्यको समृद्धि नआउने बताउँदै दीर्घकालीन रूपमा आम्दानी बढाउने क्षेत्रमा राज्यले लगानी गर्न आवश्यक रहेको उनको भनाइ छ। लोकप्रियताका लागि ल्याइएका योजना असफल बन्दा जनतामा निराशा छाउने भन्दै योजनाको दिगोपनामा ध्यान दिन आवश्यक रहेको पनि नेता महतले बताए। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले कानून व्यवसायीहरूलाई मुद्दा मिलापत्रको जिम्मेवारी दिन नहुने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा मन्त्री चौरसियाले कानून व्यवसायीहरूलाई मुद्दा मिलापत्र गराउन दिन नहुने बताएका हुन्। मन्त्री चौरसियाले दुई पक्षको मिलापत्रको जिम्मेवारी कानूनी रूपमा दिँदा भविष्यमा अप्ठ्यारो आउने स्पष्ट पारे।
कुनै कानुन व्यवसायीले को अनुशासनको कुराहरू उठाउनु भएको छ, उसको जिम्मेवारी पूर्ण व्यवहारको कुरा उठाउनु भएको छ र मिलापत्रको सम्बन्धमा पनि केही कुरा उठाउनु भएको छ। त्यो सम्बन्धित कानुन व्यवसायीलाई दुई पक्षलाई मिलापत्रको जिम्मेवारी कानुनी रूपमा दिँदा केही अप्ठ्याराहरू पछिको दिनमा आउन सक्ने अवस्था देखिन सक्छ।
नेपाल कानून व्यवसायी परिषद दोस्रो संशोधन विधेयकमाथिको छलफलमा मन्त्री चौरसियाले कानून व्यवसायीहरूले मुद्दा मिलापत्र गर्दा दुवैतर्फबाट मुद्दा मिलाइदिने नाममा भ्रष्टाचार गर्न सक्ने बताए। बैठकमा सांसदहरूले संसदीय समितिलाई अनुगमनका लागि दात्री निकायको भर पर्नुपर्ने कुरा लज्जास्पद रहेको र बजेट नभएकै कारण कानून निर्माणमा पछि हट्न नमिल्ने बताए।
वन मन्त्रीसँगकै समन्वयमा हामी एकताले फिल्ड हेरौँ न त, यसको सीमाङ्कन हेरफेरको लागि के गर्न पर्ने हो त भनेको फिल्डबाटै अब्जर्भेसन जाउँ भन्ने उद्देश्यका साथ नै हामी यो निर्णयमा पुगेर अन्तिममा अब हाम्रो चाहिँ क्षेत्राधिकार मानव अधिकारसँग जोडिएको कारणले गर्दा मानव अधिकारको पर्सपेक्टिभबाट यो अनुगमन लैजाउँ भनेर यहाँ पुगेका हौँ। त्यसो हुँदाखेरि मेरो एउटा सिम्पल आग्रह के छ भने हेर्नुहोस्, कसैले सहयोग गरेन भने पनि त्यतिर छोडिदिनुहोस् कि अब यो युएनडिपीले दिन्छ दिँदैन, अर्को चाहिँ अर्को कुन एडले देला नदेला त्यतिर नलागौँ। हामीले हाम्रो समितिमा यो बसको विषय पनि भन्नु हुँदैन भन्ने मेरो त एकदम हम्बल रिक्वेस्ट छ। हेर्नुहोस्।
हाम्रो समितिलाई चाहिने आवश्यक यो कुनै कुनै मान्यहरूको लागि, कुनै हाम्रो समितिका कर्मचारीहरूको लागि चाहिँ मन बढाउनुको लागि बाहिर जाने उद्देश्यले त गरे होइन नि त। विषयको गम्भीरतालाई हेरेर एउटा कानुन निर्माणमा चाहिँ अझ मद्दत पुगोस् भनेर गरिने कार्यक्रममा सरकारले यति पनि व्यवस्था गर्न सक्दैन, हामीले केलाई भन्ने त, के को लागि गर्ने भन्ने बारेमा अलिक सिन्सियर हुनुपर्छ भन्ने मलाई लाग्छ।
अझ मेरो माग त के छ भने टाइम कार्ड, जिल्ला अदालतलाई कति टाइम कार्ड दिने, विषयको गम्भीरतालाई हेरेर उच्च अदालतलाई सर्वोच्च अदालतलाई टाइम कार्ड के दिने, 3 पुस्तासम्म मुद्दा लडेको छ, यो विषय कसले उठाइदिने? उठाउने भनेको त जनप्रतिनिधि हामी नै हौँ। त त्यसैले यो विषयलाई पनि गम्भीर रूपमा लिएर एउटा अन्तर्क्रिया कार्यक्रम गर्दा अझै यसै अर्थवृत्त राम्रो होला कि भन्ने मेरो सुझाव हो। धन्यवाद।
छलफलमा समिति सभापति विमला सुवेदीले आर्थिक स्रोत साधन र समय अभावका कारण विभिन्न स्थानको स्थलगत अवलोकन हुन नसकेको बताइन्। बजेट अभावका कारण ढोरपाटन शिकार आरक्षण, चितवन राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय निकुञ्ज अन्तर्गतको मध्यवर्ती क्षेत्रको स्थलगत अवलोकन तथा अनुगमन चालु आर्थिक वर्षमा सम्पन्न गर्न नसकिएको समितिले जनाएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले कर्मचारीहरूको कार्यशैलीप्रति कडा आलोचना गरेका छन्। मंगलबार मन्त्रालयमा आयोजित एक कार्यक्रममा बोल्दै उनले कर्मचारीको कामप्रति समर्पण नदेखिने प्रवृत्तिप्रति गम्भीर चिन्ता व्यक्त गर्दै समयमै सुधार नगरे हालको ढिला सुस्तीले देशलाई जटिल मोडमा पुर्याउने चेतावनी दिए। मन्त्री खड्काले काममा प्रतिबद्धता, परिणाममुखी सोच र स्वाभिमानी जिम्मेवारी निर्वाह गर्न कर्मचारीहरूलाई आग्रह गरे।
आफ्नो काम के हो, आफ्नो लगाव के हो, उपलब्धि कसरी हासिल गर्ने भन्ने कुरा ध्यान नदिने अनि अब भन्न पनि अप्ठ्यारो क्या, गर्नु पनि पर्ने। विदेश जाने भनेपछि आज आएपछि भोलिपल्टै भयो गइहाल्ने जस्तो छ। रिफ्रेसमेन्टमा हामी हिँडिरहने, प्रगति चाहिँ नहुने। अनि एक दुईजना साथीहरूले मरेर काम गरिराखेको पनि यो प्रगतिका हिसाबले चाहिँ एउटै डालोमा पर्ने, म पनि यही डालामा पर्ने भएँ, सचिवहरू पनि यही डालामा पर्ने भयो। त यो कहाँनिरको ल्याप्सेस हो त यो?
मन्त्री खड्काले चालु आर्थिक वर्षको 11 महिना बितिसक्दा पनि मन्त्रालय र मातहतका निकायबाट चित्त बुझ्दो काम हुन नसकेको बताए। प्रतिबद्धता र लक्ष्य अनुरूप कार्य सम्पादन हुन नसक्नु पनि चिन्ताको विषय भएको उनको भनाइ छ। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले जलवायु परिवर्तनका असर न्यूनीकरण गर्न तीन तहकै सरकारहरू मिलेर काम गर्न जरुरी रहेको बताएका छन्। आज ललितपुरमा आयोजित एक कार्यक्रममा उनले जलवायु परिवर्तनका असरहरू कम गर्न व्यक्ति स्वयं पनि लाग्न जरुरी रहेको बताए।
यो 3 डिग्रीसम्म पुग्छ भन्ने छ। जब 3 डिग्री तापक्रममा पृथ्वीको, त्यसकारणले यो कुरालाई संसदको विषय बनाउने, यसलाई सिङ्गो रिजनल तहमा एउटा चाहिँ कलेक्टिभली यसमा काम गर्नको लागि बलियो गरी प्रस्तुत हुने वातावरण बनाऊ भन्ने पक्षमा पनि
मन्त्री शाहीले अन्तर्राष्ट्रिय स्तरमा नेपालका पहलहरूलाई तीव्र रूपमा अघि बढाउँदै जानका लागि सगरमाथा संवादले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको जिकिर गरे।
हाम्रो साझा चुनौतीकामा रहेको यो जलवायु परिवर्तनका असरहरूलाई कम गर्नका लागि हामी स्वयं आफैले पनि हामीले पहल गर्नु छ र अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रा प्रयासहरूलाई तीव्र रूपमा अगाडि बढाउँदै जानका लागि यो सगरमाथा संवादले एउटा महत्त्वपूर्ण एउटा भूमिका निर्वाह गरेको छ।
भविष्यलाई सुनिश्चित गर्ने र अहिले चाहिँ देशमा जुन प्रकारको चाहिँ बर्खाको समय छ, हिमपातहरू फुट्ने प्रक्षेपणहरू भइराखेका छन्, त्यसले ठुला खतराहरूबाट बढी एउटा चाहिँ खतरातर्फ हामी छौँ।
मन्त्री ठकुरीले संसदमा क्लाइमेट अलायन्स बनाउने गरी अघि बढिरहेको समेत जानकारी दिए। जलवायु अनुकूलन कार्यक्रमहरू लागू गर्दै अघि बढ्नुको विकल्प नरहेको उनको भनाइ छ।
उत्पन्न हुन सक्ने खतरा त्यसबाट।
गत चैत 15 गते काठमाडौँको तीनकुनेमा हिंसात्मक घटनाका आरोपी राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई 3 लाख धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतकी न्यायाधीश तारादेवी महर्जनको एकल इजलासले उनलाई 3 लाख धरौटीमा छाड्न आदेश गरेको हो। आदेशसँगै धरौटी रकम बुझाएर मिश्र रिहा भएका छन्। मिश्र आज आफै अदालत उपस्थित भएका थिए। सोही घटनाका आरोपी राप्रपाकै महामन्त्री धवल शमशेर राणा सोमबार अदालतमा उपस्थित भएर 3 लाख धरौटीमा छुटेका थिए। मिश्र विरुद्ध गत जेठ 11 गते राज्य विद्रोहको कसुर, आपराधिक उपद्रव, संगठित अपराध र एकीकृत कसुरमा सजाय हुन माग दावी गरी मुद्दा दर्ता भएको थियो। गत चैत 15 गते राजावादीहरूले तीनकुनेमा आयोजना गरेको प्रदर्शन हिंसात्मक बनाउन भूमिका खेलेको आरोपमा प्रहरीले मिश्र र राणालाई पक्राउ गरी मुद्दा चलाएको थियो। राणा र मिश्र यसअघि हाजिरी जमानीमा छुटेका थिए। तीनकुनेमा प्रदर्शन भड्किएर हिंसात्मक बन्दा एभिन्युज खबरका पत्रकार सुरेश रजकसहित 2 जनाको मृत्यु भएको थियो। सोही घटनाका योजनाकार मानिएका दुर्गा प्रसाईसहित 7 जनालाई भने अदालतले थुनामा पठाउन आदेश दिइसकेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्दले बेपत्ता नागरिक सम्बन्धी मुद्दामा राज्य संवेदनहीन बनेको आरोप लगाएका छन्। मंगलबार काठमाडौँमा आयोजित बेपत्ता पारिएका नागरिकको सार्वजनिकीकरण प्रश्न विषयक अन्तर्क्रिया कार्यक्रममा महासचिव चन्दले शान्ति प्रक्रियाको 19 वर्षपछि पनि राज्यले जिम्मेवारी नलिएर बेपत्ता परिवारप्रति उपेक्षा गरेको आरोप लगाएका हुन्। उनले बेपत्ता नागरिकका छानबिन आयोगहरू बारम्बार गठन र विघटन हुनु राजनीतिक षड्यन्त्र र जालसाजीको संकेत भएको टिप्पणी समेत गरे।
बनाउने भत्काउने बनाउने भत्काउने किन गरिराखे यो? यो त एउटा गम्भीर कुरा छ नि त। अघि यहाँ धेरै राम्रोसँग भन्नु पनि भयो होइन, एकराज कमरेडले पनि भन्नुभयो, रामबहादुरले पनि भन्नुभयो, देवीले भन्नुभयो होइन, त्यसपछि सुन्दरमणिले हाम्रो घाइतेहरू सबैले किन यो गरिराख्या? घरि बनाएको छ, घरि भत्काएको छ, के गरे यो भन्नुहोस् त होइन? गर्न खोजिएको के कस्तो मान्छे चाहिएको हो आयोगमा?
नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले मुलुकमा विद्यमान समस्या राज्य सत्ताको सर्वसत्तावादी प्रवृत्तिका कारण उत्पन्न भएको आरोप लगाए। उनले राज्यको नेतृत्वकर्ताहरू शान्ति र मेलमिलापको विरोधमा क्रियाशील रहेको आरोप लगाए।
सर्वसत्तावादी एकाधिकारवादी चाहिँ एक ध्रुववादी चाहिँ सर्वसत्तावादले के गर्यो त भन्दाखेरि चाहिँ कहीँ पनि शान्ति कायम गर्न नदिने, कहीँ पनि मेलमिलाप कायम गर्न नदिने, कहीँ पनि सहमति कायम गर्न नदिने, एकले अर्कोलाई शत्रुतापूर्ण ढङ्गले लैजाने, एकले अर्कोलाई विस्थापित गर्ने, एकले अर्कोलाई द्वन्द्वमा धकेल्ने चाहिँ यो दिशातर्फ गइरहेको चाहिँ छ। र नेपाललाई द्वन्द्वग्रस्त क्षेत्र बनाएर चाहिँ तपाईँको चाहिँ सामरिक दृष्टिकोणले एउटा क्रीडास्थल बनाउन खोजिरहेको छ नेपाललाई।
महासचिव गुरुङले देशलाई द्वन्द्वग्रस्त क्षेत्र बनाएर नेपाललाई सामरिक क्रीडास्थल बनाउने गम्भीर षड्यन्त्र भइरहेको भन्दै चिन्ता जनाए। उनले दलीय प्रतिस्पर्धाको नाममा सत्तामा रहेका दलहरू एक अर्कालाई सिध्याउने र ध्वंस गर्ने मानसिकताले अघि बढिरहेको आरोप लगाए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समितिले सुनमा लगाइएको 2% विलासिता कर खारेजीको माग गर्दै प्रदर्शन गरेका छन्। आज काठमाडौँको न्यू रोडमा उनीहरूले सुनमा लगाइएको 2% विलासिता कर र हिरा पत्थरमा लगाइएको 13% भ्याट खारेज गर्न माग गर्दै प्रदर्शन गरेका हुन्। विलासिता कर र रत्न आभूषणमा लगाइएको भ्याट खारेज नभएसम्म आन्दोलन जारी राख्ने व्यवसायीहरूको भनाइ छ।
सुन चाँदी यति महँगो भइरहेको बेलामा कसै व्यापार नभएको अवस्थामा सरकारले अत्यन्त अव्यवहारिक विलासिता कर भनेर लादी हो। जो त्यो विलासिता कर र सुनमा त्यो रत्न आभूषणमा जुन चाहिँ रत्नमा भ्याट त्यो खारेज नभइकन हाम्रो माग चाहिँ जारी नै रहन्छ।
अब मानौँ न सुनमा भनेको अब बाहिर र यहाँ सुनको भाउ कति फरक छ भन्दाखेरि तोलामा 20 देखि 25 हजार त त्यत्तिकै फरक भइरहेछ। त्यो फरक पार्नु नै गभर्मेन्टको एउटा सानो गल्ती भनौँ या चाहे नचाही गभर्मेन्टले गरिरहेछ। त्यसबाट स्मग्लिङहरू धेरै भइरहेछ होइन। अनि त्यहाँबाट चाहिँ स्मग्लिङ भएपछि के हुन्छ, हामीलाई चाहिने जति सुन पनि नपाउने।
प्रदर्शनमा सहभागीहरूले सुनचाँदीको कारोबारका लागि व्यवसाय मैत्री एवं उपभोक्तामुखी स्पष्ट नीति र नियमावली एवं निर्देशिका निर्माण गर्न माग गरेका छन्। देशभित्रै हजारौंलाई रोजगारी दिइरहेको क्षेत्रलाई सरकारले डुबाउने नियतले कर नीति लिएको आरोप व्यवसायीको छ। सरकारले सुनचाँदीमा विलासिता कर धेरै लगाइँदा ग्राहकलाई समेत ठूलो मार पर्ने व्यवसायीको दावी छ। यसैबीच आन्दोलनरत सुनचाँदी व्यवसायीहरूले सुनमा लगाइएको विलासी कर र हिरा तथा पत्थरको गहनामा लगाइएको भ्याट फिर्ता नभएसम्म आन्दोलन नरोक्ने चेतावनी दिएका छन्। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
लेखिसकेको चिजलाई मेटाउनु भनेको धेरै गाह्रो छ भन्ने कुरालाई लिएर हामी व्यवसायले यो कुरा उठाएको भयो र हाम्रो जिल्ला सङ्घले पनि एकचोटि लेखिसकेपछि यसलाई हटाउन गाह्रो हुन्छ भनेर अब अहिले नै गर्नुपर्छ, यो हुँदै हुँदैन, कुनै हालमा लेख्न दिनु हुँदैन यो भन्ने कुरा हाम्रो चाहिँ माग भयो। अब यो 2% विलासिता भन्ने कुरा, विलासिता भन्ने कुरा शब्द नै मेटाउनुपर्छ, किनभने यो विलासिता अवश्यै होइन।
आयातित गहना निर्यातित गहना भन्ने कुरा आउँछ मुख्य कुरा। भन्दाखेरि यो भ्याट चाहिँ गुण लागु भने आयातित गहना हो। आयातित गहनाबाट 15% चाहिँ भ्याट चाहिँ लाग्ने भयो भने हाम्रो नेपालमा कसले किन्छ? त्यस्तै हो।
र साथै सबैभन्दा बेसी कर उठ्ने पनि यही राजधानीमै छन्। त्यही हिसाबले हामी जुन 29 गतेदेखि जुन आन्दोलन जारी गरेका थियौँ त्यसलाई निरन्तरता दिनको लागि नै हामीले यो बन्द गरिरहेका छौँ।
हामीलाई चाहिने ऐन कानुन हो। अहिलेसम्म यस्तो चाहिँ बहुमूल्य धातु पत्थरको काम गर्नेहरूको लागि नि राज्यको कानुनमा नीति नियम नै छैन। अब त्यो नीति नियम नभएपछि के हुन्छ, यहाँ बोर्डर ओपन छ, यहाँ सबै प्यानमा दर्ता भएर विदेशीहरू आएर दोकान खोल्न पाउने छ। उनीहरूले के कति कारणले कसरी ल्याइन्छ होला? अब यो पुरा यो सबै रोक्ने त हामी व्यवसायको काम होइन, त्यो त राज्यको निकाय हो, सुरक्षा निकाय हो।
यो सरकारलाई सुनाउनलाई केही न केही साङ्केतिक आन्दोलन नगरिकन त्यतिकै डेलिगेसनको भरमा मात्रै सुन्नेवाला सरकार छैन। त्यस कारणले गर्दाखेरि विगतदेखि अहिलेसम्म पनि केही न केही आन्दोलन नगरिकन केही न केही सडक आन्दोलनबाट मात्रै सरकारको सुनवाई भएको कारणले गर्दाखेरि हामी आज यो सडक पेटीमा बसे चारवटा जिल्ला सङ्गठन एवं विभिन्न सरकारवाला निकायहरू पनि छन्, यसमा साटिएका छन्, सङ्घर्ष समितिका साथीहरू पनि साटिएका छन्।
जुन बजेट मार्फत जुन 2% विलासिता कर र हिरा तथा पत्थर जडित गरगहनाहरूमा 13% जुन मूल्य अभिवृद्धि कर जुन लागू गरेको छ, यो अविलम्ब सरकारले फिर्ता लिनुपर्छ र आम व्यवसायी तथा उपभोक्ता हितको लागि यो तुरुन्त खारेज हुनुपर्छ भन्ने हाम्रो माग।
यो चाहिँ हाम्रो यो सुनमा लगाइएको 2% विलासिता कर र बहुमूल्य हिरा पत्थरमा लगिएको तपाईँको 13% भ्याटको लागि चाहिँ हामीले यो गर्दैछौँ। तपाईँको यो पसलहरू हामीले चाहिँ बन्द गरेको लगभग अहिले 6 डेज लगभग भयो। अब यो तपाईँको निरन्तर हुन्छ, जबसम्म चाहिँ हाम्रो माग पुरा हुँदैन त्यससम्म हामीले निरन्तर यसरी नै अब सरकारलाई दिनेछौँ।
धुलिखेल खावा खण्डको 4 किलोमिटर सडक विस्तार तथा कालो पत्रे आयोजना अझै अन्यलमा छ। करिब 3 वर्ष अघि सुरु गरिएको यो आयोजना निर्माण व्यवसायको लापरवाही, प्रशासनिक ढिलासुस्ती र अदालती पेचका कारण अलपत्र अवस्थामा पुगेको हो। भक्तपुर सडक डिभिजन कार्यालयले 2079 सालमा गौरी पार्वती कन्स्ट्रक्सन सेवासँग 20 करोड 19 लाख रुपैयाँको ठेक्कामा सम्झौता गरी काम सुरु गराएको थियो। सम्झौता अनुसार काम 2080 चैत मसान्तसम्म सकिनुपर्ने थियो, तर निर्माण कम्पनीले तोकिएको समय सीमा पार गरे पनि काम गर्न नसकेपछि ठेक्का रद्द भयो। ठेकेदार कम्पनीले पाटन उच्च अदालतमा रिट दायर गरेपछि अदालतले अन्तरिम आदेश मार्फत पुनः टेन्डर धरौटी जफत र कालो सूचीकरण रोक्का गर्न निर्देशन दिएको छ। यता सडक डिभिजनले पुनः टेन्डरको तयारी गरिसके पनि अदालतको आदेश र अर्थ मन्त्रालयबाट बजेट निकासा नहुँदा प्रक्रिया अघि बढ्न सकेको छैन। हालसम्म करिब 20-25% मात्र आर्थिक प्रगति भएको डिभिजनको दावी छ। केही स्थानमा नाली निर्माण र पहाड कटान गरिएको भए पनि अधिकांश स्थानमा रोड बेस, ग्राभेल बेस तथा कालोपत्रे गर्न बाँकी छ। धुलिखेल हुँदै चीनसहित सिन्धुपाल्चोक, दोलखा, रामेछाप, सोलुखुम्बु जस्ता जिल्लातर्फ जाने मुख्य नाकाको रूपमा रहेको यो सडकमा भारी सवारी चाप वहन गर्न सक्ने बनावट तयार गर्ने उद्देश्य थियो, तर लामो समयसम्म काम रोकिँदा सडक प्रयोगकर्ता शास्ति बेहोर्न बाध्य भएका छन्। सप्तरीमा तस्करी बढेपछि राजस्व उठाउने लक्ष्य पूरा नहुने देखिन्छ। चालु आर्थिक वर्षमा 8 करोड 81 लाख राजस्व उठाउनु पर्ने लक्ष्य सरकारले राजविराज भन्सार कार्यालयलाई दिए पनि चोरी, तस्करी र सुरक्षा चुनौतीले गर्दा राजस्व उठ्न सकेको छैन।
दर्शकवृन्द, 2013 सालमा स्थापना भएको राजविराज भन्सार कार्यालयको अझै पनि स्तर वृद्धि भएको छैन। राज्य गम्भीर छैन, सरकार बेखबर बनेका छन्। हो, राजस्व उठाउने दृष्टिकोणले स्थापना भएको यी कार्यालयमा दरबन्दी अनुसार कर्मचारी छैन। समयमा कर्मचारी नहुँदा लिलामी प्रक्रिया अवरुद्ध हुन्छ। त्यति मात्र होइन, सप्तरीमा लगभग 78 किलोमिटर खुला सिमाना बोर्डर छ। दिनहुँ तस्करी बढिरहेको छ। राजस्वको लक्ष्य, सरकारले दिएको लक्ष्य उठाउन कर्मचारी सकिरहेको छैन।
ओहि दिनदेखि नीक से गप भेल रहै हमरा लग।
किनभने भन्सार कार्यालयसँग न त कर्मचारी छ न त सुरक्षाकर्मी, र सुरक्षाकर्मीहरू दिन रात तस्करी गराउनमै व्यस्त देखिन्छ।
कहलकै अगला बेर अनिल के सहयोग कए दिही, चुनाव लड़ेबो। सिटीको समस्या हँ, बेलुका त पुरै ट्रकको ट्रक गाडी।
बॉर्डर छियै तऽ चोरी हेतै ने, निकासी हेबे करतै बॉर्डर पर। सब देशके बॉर्डर पर चोरी होइ छै कि कोनो एहिठिना होइ छै? कोइ हवा जहाजसँ करै छै, कोइ मोटे बान्हिके करै छै, कोइ ट्रकेसँ करै छै। सब बॉर्डर पर चोरी होइ छै कि।
भन्सारको अवस्था यो खुला सीमाले गर्दा प्रायः सबै सीमा नाका बाहिरबाट सबै सामान गइहाल्छ। यहाँ कोही आउँदै आउँदैन। यहाँको प्रहरी सबै मिलोमतो भएर गइरहेको छ। यहाँ किनभने यहाँ प्रशासनको मिलोमतो नै भन्नु पर्यो सबभन्दा सुरुमा, किनभने नआउनुको कारण के हो, सामान त गइरहेछ।
हो दर्शकवृन्द, यो कार्यालयलाई व्यवस्थित गर्न र अझै स्तरीय बनाउनु पर्नेमा राज्य गम्भीर हुन सकेको छैन। राज्यले कुनै वास्ता गरेको छ, जसका कारण सप्तरीको मूल ढोका, जो राजस्व उठ्ने मूल ढोका भनेको राजविराज भन्सार कार्यालयमा अनेकौं अनेकौं व्यथति छन्।
प्रत्येक ओहि दिनदेखि नीक से गप भेल रहै हमरा लग। कहलकै अगला बेर अनिल के सहयोग कए दिही चुनाव।
तर यो व्यथितिलाई नियन्त्रण गर्नलाई कार्यालय प्रमुख सत्यनारायण सिंहले तत्परता देखाइरहेको भनिरहँदा उहाँ एक्लैले गर्न सक्ने अवस्था छैन।
कि हाकिम दरबन्दी अनुसार के छै कि खाली उपसचिव नै छै?
धेरै मान्छेहरूलाई यहाँनिर ल्याएर मैले कारवाही गरेको छु, जरिवाना असुल गरेको छु। त्यसैको अब रिस्वी साध्नको लागि मान्छेले त्यस्तो बनाएको हो। मैले कुनै पनि कानुन मिचेर काम गरेको छुइनँ। मैले आफूले गरेको सबै काम पारदर्शी र निष्पक्ष रूपमा गरेको छु। 7 लाखको हुने लिलामीलाई 17 लाखमा लिलामी भएको छ। मोटरसाइकलहरूमा हाई कम्पिटिसन भएको छ, अधिकतम मूल्य पर्ने मान्छेलाई परेको छ।
हो, उहाँमाथि विभिन्न आरोप पनि लागेका छन्। उहाँले यहाँ प्रहरीले पक्राउ गरेर बुझाएका विभिन्न, चाहे त्यो मोटरसाइकल होस्, ट्र्याक्टर होस्, ट्रक होस्, सिटी रिक्सा होस्, स्क्राइब होस्, विभिन्न सामानहरूको लिलामी गर्दा मिलोमतोमा गरेको, हाकिम स्वयंले यहाँका मोटरसाइकल घरमा आफ्नो व्यक्तिगत युजको लागि लगेको आरोप लागेका छन्। तर उहाँले ती आरोपको खण्डन समेत गरेका छन् र आफू दिन रात राजस्व नियन्त्रण उठाउन र चोरी तस्करी नियन्त्रण गर्न लागि कटिबद्ध भएर लागि परेको प्रतिक्रिया दिएका छन्। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, राजविराज भन्सार, कुनौली, सप्तरी।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीले नेपालका ऊर्जा उत्पादक निजी क्षेत्रलाई सिद्ध्याउने हिसाबले सरकार अघि बढेको आरोप लगाएका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी इपानले निजी क्षेत्रलाई पनि सिद्ध्याउने र नेपालको ऊर्जा क्षेत्रलाई सधैँका लागि ध्वस्त पार्ने गरी सरकारले विद्युतका क्षेत्रमा बजेट ल्याएको आरोप लगाएका हुन्। उनले बजेटले विद्युत खपतको कुरालाई नसमेटेको र बिक्री गर्ने कुरालाई पनि नछोएको बताए। अध्यक्ष कार्कीले सरकार भविष्यमा बिजुली बेच्दा नेपालले नै उत्पादन गरेर बेच्ने नभई ठूला भारतीय कम्पनीहरू ल्याएर आफूलाई चाहिने उत्पादन गरेर लैजाने परिस्थिति बनाउन लागि परेको आरोप लगाए।
वास्तवमा अब यो कसरी अगाडि बढ्छ र जनताको लगानी के हुने हो भन्ने कुरा पनि यसले ठुलो प्रश्न चिन्ह खडा गरेको छ। र अर्को कुरा, भोलिका दिनमा हामीले भारतमा बिजुली बेच्दै गर्दा हामीले उत्पादन गरेर बेच्छौँ भन्ने परिकल्पना गरेन यसले, र सायद भोलिका दिनहरूमा ठुल्ठुला भारतीय कम्पनीहरू आउने होलान् र उनीहरूलाई चाहिने बिजुली उनीहरूले उत्पादन गरेर लाने हो कि भन्ने परिकल्पना गरे जस्तो देखिन्छ।
अध्यक्ष कार्कीले सरकार सधैँ हिउँदको महिनामा भारतबाटै बिजुली किनेर ल्याएर नेपालको लोड सेडिङ अन्त्य गर्ने सोचका साथ अघि बढेको पनि बताए। उनले निजी क्षेत्रका ऊर्जा उत्पादकहरूलाई सरकारले एउटा कोठाभित्र बोलाएर बाहिर निस्कने ढोका नै बन्द गरिदिएको आरोप समेत लगाए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र पर्साका अधिकृत विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। स्रोत नखुलेको कारोबार देखिएपछि अधिकृत कमलराज गौतम विरुद्ध अख्तियारले आज विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। सार्वजनिक पद धारण गरेको 2055 वैशाख 7 देखि 2079 चैत 24 गतेसम्म भएको कारोबारमा 2,51,78,687 रुपैयाँको स्रोत नखुलेपछि उनी विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको अख्तियारले जनाएको छ। अधिकृत गौतमको पारिश्रमिक बचत रकम, बैठक भत्ता तथा पर्यटन काजको बचत रकम, श्रीमती सरला नेपालको पारिश्रमिक बचत र भ्रमण भत्ता बचत रकम, घर जग्गा बिक्री आय, बीमा लगायत सम्पूर्ण आय 2,89,20,236 रुपैयाँ देखिएको आरोपपत्रमा उल्लेख छ। तर सोही अवधिमा 5,40,98,955 रुपैयाँ बराबरको सम्पत्ति खर्च तथा लगानी गरेको देखिएको अख्तियारले जनाएको छ। सो रकममा 2,51,78,687 रुपैयाँ स्रोत नखुलेको अख्तियारको आरोप छ। स्रोत नखुलेको रकम बराबरको बिगो माग गर्दै अख्तियारले उनी विरुद्ध कानुनी कारबाहीको माग गरेको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाहरूको कथा, एभेन्युज एट सुखद खबर। झापाको शिव शताक्षी नगरपालिका 9 मा रहेको 87 आधारभूत विद्यालयका प्रधानाध्यापक ज्ञानेन्द्र बहादुर विकले शिक्षण पेसामा समर्पण र सेवाको नयाँ उदाहरण पेश गरेका छन्। विद्यालय छुट्टीपछि सिटी सफारी कुदाएर विद्यार्थीलाई घर घर पुर्याएर उनले उदाहरणीय काम गरिरहेका हुन्। पारिश्रमिक नलिई अतिरिक्त समय खर्च गरेर उनले विद्यार्थीलाई दैनिक रूपमा घरसम्म छाड्दै आएका छन्।
बिहानको समयमा चाहिँ यो सिटी ल्याउने मेरो आफ्नै भान्जाको चाहिँ दुधे आउने एउटा नियमित काम परेको हुनाले भान्जालाई उँभो आउँदाखेरि चाहिँ विद्यालय आउँदाखेरि चाहिँ बच्चाहरू भेला गर्दै सिटीमा माथि स्कुलसम्म पुर्याइदेऊ भनेर भान्जोलाई राखेको छु। र बेलुका उनको ड्युटीले गर्दाखेरि भ्याउँदैनन्, आफ्नो चाहिँ 4 बजी पछाडि समय मैले निकालेर विद्यार्थीलाई चाहिँ नियमित रूपमा चाहिँ घर घरमा विद्यार्थीहरूलाई पुर्याउने काम मैले जिम्मेवारी लिएको छु।
विद्यालयमा विद्यार्थी घट्दै गएपछि स्थानीय वडाले झण्डै 3,50,000 रुपैयाँ बराबरको सिटी सफारी विद्यालयलाई दिएको थियो। तर चालकको समस्या भएपछि प्रधानाध्यापक नै अघि सरेका हुन्। सुरुको एक महिना शिक्षक ओम आचार्यले सिटी सफारी चलाएका थिए। प्रधानाध्यापक विकले दैनिक 100 रुपैयाँ पारिश्रमिक दिएर भान्जालाई पनि चालक बनाएका छन्। तर उनले नभ्याउँदा भने आफै सफारी मार्फत विद्यार्थीलाई विद्यालय र घर लैजाने ल्याउने गर्दै आएका छन्। विद्यालयका 16 जना विद्यार्थीले सिटी सफारीको सुविधा लिएका छन् भने 27 जना पैदल नै पुग्ने गरेका छन्। पूर्व प्राथमिकदेखि कक्षा 5 सम्म अङ्ग्रेजी माध्यममा अध्ययन अध्यापन हुँदै आएको छ। अबको पालो एभिन्युज एट बिजनेस। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले देशभित्र भविष्य खोज्ने अभियानलाई तीव्रता दिनुपर्ने बताएका छन्। आज काठमाडौँमा कोरियाको अनुभवमा आधारित सफलताका कथाहरू नामक पुस्तकको विमोचन गर्दै उनले सम्भावना हुँदाहुँदै पनि देशभित्र आफ्नो भविष्य खोज्नेहरूको अहिले कमी रहेको बताए। प्रचुर सम्भावनालाई उपयोग गरेर देशलाई समृद्ध बनाउनु पर्ने भन्दै मन्त्री पौडेलले विदेशमा सिकेको सिप र पुँजी सबैले नेपालमा उपभोग गर्न सके देश छिट्टै विकसित हुने दावी गरे।
हामीले हाम्रो देशभित्र भविष्य खोज्नुपर्छ भन्ने कुरामा जोड दिएर जानुपर्ने आवश्यकता छ। तथापि आजको दुनियाँमा कोही पनि आफ्नो देशभित्र मात्रै रहेर अनि अगाडि बढ्न सम्भव हुँदैन। विभिन्न सन्दर्भमा अध्ययनका सिलसिलामा, श्रमका सिलसिलामा, व्यवसायका सिलसिलामा मानिसहरू एउटा मुलुकबाट अर्को मुलुकमा जान्छन्।
अर्थमन्त्री पौडेलले प्रकृतिको वरदानका रूपमा चिनिने नेपालमा धेरै गर्न सकिने उल्लेख गरे। कोरियामा सिकेको सिप र पुँजीलाई नेपालमै सदुपयोग गरेर मुलुकलाई समृद्धिको दिशामा अघि बढाउन युवाहरूलाई आग्रह गरे। पुस्तकले अरूलाई पनि विदेशबाट नेपालमा आएर केही गर्न उत्प्रेरणा मिल्ने पनि मन्त्री पौडेलले बताए। गुल्मीमा पहिलो पटक स्थानीय धानको चामललाई प्याकेजिङ र ब्रान्डिङ गरी बजारमा ल्याइएको छ। जिल्लाको धुरकोट गाउँपालिका 6 सिस्तुङका कृषक मेघनाथ अर्यालले अर्याल खाद्यान्न प्रशोधन तथा प्याकेजिङ उद्योग मार्फत धुरकोटे स्थानीय चामल व्यावसायिक रूपमा बिक्रीका लागि बजारमा ल्याएका हुन्। स्थानीय उत्पादनलाई व्यावसायिक रूपमा प्रवर्धन गरी बजारीकरण गर्ने उद्देश्यले आफूले उत्पादन गरेको चामललाई गाउँपालिकाको सहयोगमा धुरकोटे चामलको नाममा ब्रान्डिङ गरी पहिलो पटक बजारमा पठाइएको हो।
त्यसले गर्दाखेरि मैले जुन बुटोलतिरबाट मगाउनु पर्ने दानालाई उति रोकिया छ, उतातिर आउने चामललाई उति रोकिया छ। केही हदसम्म भने मैले रोक्न सफल भएको छु। अब आउने दिनहरूमा कोदाको पिठो, फापरको पिठो, गहुँको पिठो त म भन्न सक्दिनँ, यसलाई फल्न पर्ने हुन्छ, त्योसँग मसँग औजार छैन। तर कोदाको पिठो र यो फापरको पिठोलाई प्याकेजिङ गरेर पठाउने विचारमा छु म।
धुरकोट गाउँपालिकाको आर्थिक सहयोग तथा हेफर प्रोजेक्ट नेपालको प्राविधिक सहयोगमा उद्योग स्थापना गरी चामल उत्पादन गर्न थालिएको हो। पालिकाबाट आगामी दिनमा यसको बजारीकरण, प्रविधि तथा ढुवानी लगायतका क्षेत्रमा सहयोग गर्ने प्रतिबद्धता उद्योगले पाएको छ। कृषक अर्यालले कृषि र पशुपालन क्षेत्रमा करोडौं रुपैयाँ लगानी गरेर कृषि कर्मलाई निरन्तरता दिएको भन्दै पालिकाद्वारा उनलाई 67,000 नगद सहित यस वर्षको उत्कृष्ट कृषक सम्मान पुरस्कारद्वारा सम्मानित गरिएको थियो। अर्यालले गत मङ्सिर महिनामा एक्लैले 400 मुरी धान उत्पादन गरेर जताततै चर्चित बनेका थिए। उनले 112 रोपनी क्षेत्रफलमा व्यावसायिक रूपमा धान खेती गर्दै आएका छन्। अबको पालो कृषि खबर। अर्घाखाँची सन्धिखर्क 10 घोचे खोलाका कृषक मधु बन्जाडेले लटरम्म मौसमी तथा बेमौसमी तरकारी उत्पादन गरेका छन्। वैदेशिक रोजगारीबाट फर्किएर तरकारी खेतीमा लागेका बन्जाडे तरकारीबाटै मनज्ञ आम्दानी गर्न सफल भएका हुन्।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 10 घोचे खोलामा रहेको यो कृषक मधु बन्जाडेको यो कृषि फर्म हो। यहाँ आजको दिनमा लटरम लौका, चिचिन्ना, फर्सी, घिरौँला, भान्टा लगायतका विभिन्न तरकारीहरू फलिरहेका छन्।
गहुँ चाहिँ प्रयोग गर्ने।
यसमा विषादी प्रयोग कम गर्ने, विषादीको लागि बारुली किराको लागि पास झुन्डाएको छु मैले। अर्ग्यानिक खेती भनेर त भन्न नमिल्ला, अब यो रासायनिक मल चाहिँ प्रयोग गर्नुपर्छ। रासायनिक मल प्रयोग गरे पनि अरू चाहिँ गाईको गोबर, कुखुराको मल, गाईको पिसाब, गहत प्रयोग गरेर खेती गरेको छ हाम्रो यहाँ।
वैदेशिक रोजगारीमा पनि गएर वैदेशिक रोजगारभन्दा आफ्नै ठाउँमा केही गर्न सकिन्छ र आफ्नै ठाउँमा माटोमै दुःख गर्ने हो भने मनज्ञ आम्दानी गर्न सकिन्छ भन्ने हेतुका साथ कृषि व्यवसाय सुरु गर्नुभएका कृषक मधु बन्जाडेले वार्षिक रूपमा 7-8 लाख रुपियाँ कमाउने पनि बताउनु भएको छ। एबी न्युज खबरका लागि प्रेम नारायण आचार्य, सन्धि खर्क 10, घोचेखोला, अर्घाखाँची।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेपाली कंग्रेसले केन्द्रीय कार्य समितिको आकस्मिक बैठक बोलाएको छ। असार 4 गते बुधबार बस्ने गरी बैठक बोलाइएको मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिए। बुधबार बिहान 8:30 बजे पार्टीको केन्द्रीय कार्यालय सानेपामा बस्ने बैठकमा भिजिट भिसा प्रकरणसहित समसामयिक विषयमा छलफल हुने बताइएको छ। काठमाडौँ महानगरपालिकाका निलम्बित प्रहरी प्रमुख राजुनाथ पाण्डे अदालत गएका छन्। आफूलाई पदबाट निलम्बन गर्ने गुरागाईको निर्णय विरुद्ध पाण्डेले उच्च अदालत पाटनमा निवेदन दर्ता गरेका हुन्। पाण्डेले दिएको निवेदन दर्ता भएको जनाइएको छ। सोमबार बिहान फेसबुकमा स्ट्याटस लेखेर मर्छु भनेका तर प्रहरीले नागार्जुनको रिसोर्टबाट सकुशल उद्धार गरेका चिकित्सक केशव श्रेष्ठले आज गृहमन्त्री रमेश लेखकलाई भेटेका छन्। गृह मन्त्रालयमा गएर गृहमन्त्री भेटेका श्रेष्ठले आफू बागमती प्रदेशका 13 अस्पताल मध्ये एक मात्र डेमोक्रेट डाक्टर भएकाले आफूलाई दुःख दिएको गुनासो गरेका छन्। काठमाडौँ महानगरपालिकाले 2 महिनाका लागि सडक र फुटपाथ खन्न रोक लगाएको छ। वर्षायाममा सडक र फुटपाथ खन्दा सवारी र पैदल यात्रीलाई आउजाउ गर्न गाह्रो हुने भएकाले महानगरपालिकाले असार 1 गतेदेखि भदौ मसान्तसम्म सडक र फुटपाथ खन्न रोक लगाएको हो। मंगलबार नेपाली बजारमा सुनको मूल्य आज 2500 रुपैयाँले घटेको छ। आज छापावाल सुन तोलाको 1,95,000 रुपैयाँमा कारोबार भइरहेको छ भने चाँदी पनि 5 रुपैयाँ घटेर तोलाको 2160 रुपैयाँमा कारोबार भइरहेको छ। क्यानाडामा भएको G7 सम्मेलनमा सहभागी सदस्य राष्ट्रहरूले इजरायल इरान सङ्कटमा चिन्ता व्यक्त गरेका छन्। उनीहरूले साझा बयान जारी पनि गर्दै इरानसँग तनाव कम गर्नका लागि अपील गर्दै इजरायललाई आफ्नो सुरक्षा गर्ने पूर्ण अधिकार भएको उल्लेख गरेका छन्। इजरायलले इरानको सरकारी television Islamic Republic of Iran ब्रोडकास्टिङको भवनमा आक्रमण गरेको छ। सरकारी स्वामित्वको प्रसारण सेवा केही बेर अवरुद्ध भएर पुनः सञ्चालनमा आएको छ भने एकजनाको मृत्यु भएको छ।
खास खास खबरको साथमा
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
एक्सक्लुसिभ टेलरिङ खास तपाईको लागि। सुटल्यान्ड स्टाइल केही खास।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज 8 मौसम। गत 24 घण्टामा आंशिक बदली भई केही स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरू तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबर एचडीका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।